एक दिन दुर्वासा ऋषि निकै क्रोधित भएर इन्द्र भगवानलाई भन्नुभयो, जुन स्वर्गलोकको तिमीलाई यति अहंकार छ, म तिमीलाई श्राप दिन्छु, त्यो सब स्वर्गलोक तिमीबाट छिनिनेछ। त्यो समयमा दैत्यका गुरु शुक्राचार्यले पनि इन्द्रलाई ऋषि दुर्वासाले दिएको श्राप थाहा भयो। उनले तुरुन्तै दैत्यहरूलाई स्वर्गमा आक्रमण गर्नको लागि भने। दैत्यहरूको आक्रमणपछि स्वर्गलोक दैत्यहरूको भयो। सारा देवताहरू भगवान नारायणसँग सहायता माग्नको लागि गए। नारायणले भन्नुभयो, तिमीहरू दैत्यहरूसँग मित्रता गर। देवताले किन मित्रता गर्ने भनेर सोद्धा नारायणले भन्नुभयो, समुद्र मन्थनको लागि नि। समुद्र मन्थन गरेपछि अमृत निस्किन्छ अनि त्यो अमृत म तिमीहरूलाई पिलाइदिन्छु। अमृत पिसकेपछि तिमीहरूले दैत्यसँग युद्ध गर्यौ भने सायद जित्न सक्छौ। त्यसैले देवताहरूले समुद्र मन्थन गर्ने प्रस्ताव लिएर दैत्यहरूको सामु गए। दैत्यहरूले तुरुन्तै प्रस्ताव स्वीकार गरे, किनकि दैत्यहरूलाई पनि थाहा थियो कि समुद्र मन्थन न एक्लै देवताहरूले मात्र गर्न सक्थे, न एक्लै दैत्यहरूले नै। यसको लागि उनीहरू दुवैको आवश्यकता थियो। मन्दराञ्चल पर्वतलाई बीचमा राखेर बासुकी नागलाई डोरी बनाई समुद्र मन्थन गर्ने तयारी भयो। दैत्यहरू निकै शक्तिशाली थिए, तर उनीहरूसँग बुद्धि भने पटक्कै थिएन। बिल्कुलै मूर्ख थिए दैत्यहरू। तर देवताहरू भने शक्तिशाली हुनुको साथै निकै बुद्धिमान पनि थिए। देवताहरूलाई कुन समयमा बलको प्रयोग गर्ने अनि कुन समयमा बुद्धिको प्रयोग गर्ने भन्ने बारेमा राम्रो जानकारी थियो। समुद्र मन्थन सुरु गर्नुभन्दा अगाडि देवताहरूले दैत्यहरूसँग भने कि बासुकी नागको टाउकोपट्टि हामी बस्छौँ, हामी यहाँबाट एक डेग पनि चल्दैनौँ, हामी यहीँ बस्छौँ। दैत्यहरू स्वभावैले मूर्ख थिए। उनीहरूले सोचे, यो नारायण एकदम चलाक छ, पक्कै पनि बासुकी नागको टाउकोपट्टि बस्दा देवताहरूलाई फाइदा हुने भएकोले नै नारायणले यिनीहरूलाई टाउकोपट्टि नै बस्नु भनेर आदेश दिएको होला। दैत्यहरूले भने, अह हुँदैन, अहिले हामी यो स्वर्गलोकको राजा भएकोले हामी नै टाउकोपट्टि बस्छौँ। देवताहरूले पनि हुन त हो, अहिले यो तिनै लोकको स्वर्गलोकको राजा त दैत्यहरू नै हो, ठिकै छ नि त, हामीहरू त्यसो भए पुच्छरपट्टि बसौँला भनेर भने। अब दैत्यहरू टाउकोपट्टि बसेर अनि देवताहरू पुच्छरपट्टि बसेर समुद्र मन्थन आरम्भ गर्न थाले। समुद्र मन्थनको समयमा मन्दराञ्चल पर्वत डुब्न लाग्यो। तब भगवान नारायणले कछुवाको अवतार लिनुभयो अनि मन्दराञ्चल पर्वतलाई आफ्नो ढाडमाथि राख्नुभयो। मन्थन गर्ने बेलामा बासुकी नागलाई जब दैत्यहरू र देवताहरू मिलेर तान्न थाले, तब बासुकी नागको मुखबाट विष निस्कन्छ। कति असुर त त्यो विषले नै मारिए, बाँकी असुरहरू पछाडि भागे। विष अझै बाँकी थियो। त्यो विष समुद्रमा फाल्ने कुरा त भएन। अब त्यो विष कसले ग्रहण गर्छ भनेर देवताहरूले नारायणलाई प्रश्न गर्दा नारायणले तिमीहरू सबैजना भगवान शिव कहाँ जाऊ भनेर सल्लाह दिए। देवताहरू भगवान शिवको सामु गई विष ग्रहण गर्नको लागि अनुरोध गर्छन्। महादेव भगवान मान्छन् पनि। तब पार्वती माताले भन्नुहुन्छ, देवताहरू निकै चलाक छन्, आफू अमृत खान लाको छन् अनि तपाईलाई चाहिँ विष दिन लागेका छन्, तपाईको मृत्यु पनि हुन सक्छ। भगवान शिवले जग कल्याणको लागि मेरो मृत्यु भएछ भने पनि कुनै दुःख छैन भनेर जवाफ दिनुहुन्छ। सिधा तरिकाले कुरा बुझाउन नसकेपछि माता पार्वतीले महादेव भगवानलाई सोध्नुहुन्छ, तपाईको शरीरमा मेरो स्थान कहाँ छ? भगवान शिवले भन्नुभयो, प्रिय, तिमी त मेरो हृदयमा बस्छौ। भगवान शिवको जवाफ सुनेपछि माता पार्वती भन्नुहुन्छ, त्यसो भए तपाईले ग्रहण गर्न लाग्नु भएको विष त तपाईको हृदयमा पनि पुग्छ, जहाँ म बस्छु अनि म त्यो विषले मर्न पनि सक्छु। तपाईलाई पत्नी हत्याको आरोप पनि लाग्न सक्छ। भगवान शिव भन्नुहुन्छ, त्यसो भए म के गर्छु भने त्यो विषलाई घाँटीमै राख्छु, तल हृदयसम्म जान दिँदिन। महादेवले साँच्चीकै विष त ग्रहण गर्नुभयो, तर त्यो विषलाई घाँटीबाट तल जान दिनु भएन। त्यहाँदेखि महादेवलाई हामी नीलकण्ठको नामले पनि पुकार्ने गर्दछौँ। विष ग्रहण गरिसकेपछि फेरि दैत्यहरू र देवताहरूले समुद्र मन्थन गर्न थाल्छन्। समुद्र मन्थन गर्ने क्रममा कामधेनु गाई, सात मुख भएको घोडा उच्चैश्रवास, ऐरावत अनि माता लक्ष्मी पनि हातमा वरमाला लिएर निक्लिनुहुन्छ। माता लक्ष्मीले हातमा वरमाला लिएको देखेर त्यहाँ भएका सबैजना अब माता लक्ष्मीले कसलाई वरमाला लगाइदिन्छन् भनेर विवाहको लागि तयार भएर बस्छन्। देवताहरूको अगाडिबाट लक्ष्मी माता वरमाला लिएर जानुहुन्छ। देवताहरू ज्ञानी छन्, शक्तिशाली पनि छन्, तर अभिमानी छन्। लक्ष्मी माता फेरि असुरहरूको अगाडिबाट वरमाला लिएर जानुहुन्छ। असुरहरू शक्तिशाली छन्, तर धेरै मूर्ख छन्। माता लक्ष्मी ऋषिहरूको अगाडिबाट पनि जानुहुन्छ। ऋषिहरू ज्ञानी छन्, शक्तिशाली पनि छन्, तर उनीहरू क्रोधी छन्। केही समयपछि भगवान नारायण लक्ष्मी माताको अगाडि आउनुहुन्छ। यस्तो कुन चाहिँ गुण जो नारायणमा छैन होला? माता लक्ष्मीले नारायणलाई वरमाला लगाइदिनुहुन्छ। त्यही समयदेखि भगवान नारायणलाई लक्ष्मी नारायण पनि भन्न थालिएको हो। समुद्र मन्थन गर्दा गर्दै त्यसबाट अमृत निस्किन्छ। अमृत पिउनको लागि दैत्यहरू र देवताहरू बीच लडाईँ सुरु हुन्छ। तब भगवान नारायणले मोहिनी अवतार लिनुहुन्छ। मोहिनी अवतार यति लोभ लाग्दो, यति आकर्षक हुन्छ कि असुरहरू र देवताहरू दुवैजना मोहिनीको अवतारमा फिदा हुन्छन्। मोहिनी अवतार लिनुभएका भगवान नारायणले दैत्यहरूको आँखा छलेर देवताहरूलाई अमृत पिलाउनुभयो। दैत्यहरूमा एउटा दैत्य जसको नाम राहु थियो, उसले मोहिनीको रूप धारण गरेका विष्णु भगवानलाई चिन्दछन्। त्यसैले अमृत पिउनको लागि ऊ पनि देवताहरूको समूहमा मिसिन्छ। उसले पनि अमृत पिउँछ। तर जब भगवान नारायणलाई यो कुरा थाहा हुन्छ, उहाँले आफ्नो सुदर्शन चक्रले राहुको शिर काटिदिन्छन्। तर त्यतिखेरसम्म अमृतले आफ्नो काम गरिसकेको हुन्छ। अमृत पिसकेको हुनाले दैत्य राहुको मृत्यु हुँदैन। उसको दुई भागमा विभाजित भएको शरीर अब दुईवटा राक्षसको रूपमा परिवर्तन हुन्छ। शिर भएको दैत्यको नाम राहु अनि जिउ मात्र भएको दैत्यको नाम केतु। अमृत पान गरेका देवताहरूले पुनः एक पटक युद्ध गरेर दैत्यहरूबाट आफ्नो स्वर्गलोक फिर्ता लिन्छन्। यसरी नै समुद्र मन्थनको पौराणिक कथा यहीँ समाप्त हुन्छ। कथा मन परेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनुहोला।